आजदेखि 16 श्राद्ध लागिसकेको छ। आजको दिनबाट विनय सर आफै काेरा किरिया बस्नु भएको छ। हामीले 15 वर्षसम्म जति पनि व्यवहारिक लासहरू जलायौँ, जति पनि लासहरूलाई चाहिँ हामीले दागबत्ती दियौँ उहाँहरूको सम्झनामा र उहाँहरूको आत्मा शान्ति, आत्मा मोक्षको लागि चाहिँ आजदेखि 13 दिन काेरा किरिया बस्दैछ।
कति 16 दिन होइन, खास यो बस्नुभएको चाहिँ जतिजना निधन हुनुभएको छ, धेरैजना मृत्यु हुनुभएको छ, उहाँहरूकै लागि हो।
हो, जति पनि व्यक्तिहरूको मृत्यु भयो उहाँहरू अपरिचित हुनुभयो, परिचय खुलेन, नाम थर वतन के पनि खुलेन, कसको परिवार हुनुहुन्छ, कहाँको हुनुहुन्छ के पनि थाहा भएन। तर उहाँको अन्तिम क्षण र अन्तिम विदाई हाम्रो हातबाट भयो। हामीले दागबत्ती दियौँ, उहाँले हामीलाई यो संसारबाट विदा गरेर पठाउँ र तर उहाँहरूको क्रिया गरिदिने कोही पनि भएन। हामीले प्रत्येक वर्ष प्रत्येक श्राद्धमा सबैजनालाई सम्झिएर एकमुष्ट रूपमा पिण्डदान गर्दै आएका थियौँ। के वर्ष अगाडि विनय सर बस्नु भएको थियो क्रिया, तर त्यो सम्भवै भएन क्या। आज 13 दिन क्रिया बस्नु थाल्यो, फेरि भोलि अर्को लास आउने, फेरि भोलि अर्को जलायो, त्यसको लगतै अर्को हुने, त्यो सम्भवै भएको थिएन। तर धेरै वर्षपछि आज जति पनि लासहरू जलायो, 6000 भन्दा बढी नै भइसकेका छन्, ती सबै व्यक्तिहरूको नाममा क्रिया गरिरहेको
मैले सुनेसम्म अस्ति के अरे विनय सरले पनि भन्दै हुनुहुन्थ्यो, अलिकति सुत्ने बेलामा अलिकति त्यस्तै त्यस्तै सपनाहरू आएको भन्ने कुरा पनि सुनेको थिएँ, त्यो है, त्यही हो।
हो। यो पछिल्लो समयमा धेरै जिल्लाहरूमा गइरहँदाखेरि अब हामीले कसको गरिरहन्छौँ हामीलाई पनि थाहा हुँदैन। सायद त्यही भएर पनि होला सपनामा पछिल्लो समय धेरै नै आउनुभयो, उहाँलाई पनि बारम्बार आउनुभयो। एक दुई चार पटक म आफूले पनि देखेँ होइन। अनि लाग्यो कि कहीँ कतै उहाँहरूको आत्मा शरीरलाई जलाएर मात्रै अब भएन, उहाँहरूको आत्मा शान्तिको लागि अथवा उहाँको स्वर्गमा बास होस् भन्नका लागि हामीले आफ्नै घरभित्र मरेका सदस्यहरू अथवा मरेका जति पनि परिवारहरू हुन्छ, हामीले कति मजाले 13 दिन नुन बार्छौँ होइन, क्रिया बस्छौँ, उहाँहरूको लागि राम्रो होस् भनेर प्रार्थना गर्छौँ। अपरिचित भए पनि हाम्रो हातबाट दागबत्ती पाइसकेपछि हामीले गर्नुपर्छ। पछिल्लो समयमा हामीले व्यवहारिक लासहरूको लागि नै काम गरे तापनि, उहाँहरूलाई दागबत्ती दिए तापनि कहीँ कतै हाम्रो पनि खुट्टा तान्ने प्रविधिहरू एकदम धेरै भइरहेको थियो। हामीले राम्रो गर्छौँ भन्दाखेरि पनि कहीँ कतै हाम्रो दोष देखिएको जस्तो होइन, त्यस्तो भइरहेको थियो कि सायद अबको दिनदेखि त्यस्तो नहोला होइन। हामीले हाम्रो लागि मात्रै होइन कि यो राष्ट्रमा नै नराम्रो भएको देखिरहेका छौँ क्या होइन। पछिल्लो समयमा दिन प्रतिदिन विभिन्न किसिमका घटनाहरू घटिरहेका छन्। अनि लाग्यो हामीले हाम्रो घर परिवारको लागि मात्रै नभएर यो राष्ट्रको सुख शान्तिको लागि भए तापनि, अपरिचित भए तापनि नेपालकै नागरिक हुन्, कहीँ कतै यतै भड्किरहेका छन्, यहीँका मान्छेहरूलाई दुःख दिइरहेका छन्। शान्तिको कामना गऱ्यौँ, क्रिया नै बसेर उहाँहरूलाई तार्यौँ भने, पिण्डदान गऱ्यौँ भने कहीँ कतै अलिकति सुख प्राप्त हुन्छ कि जस्तो पनि लाग्यो। अनि हामी आयौँ यहाँ।
जल यसो छर्किन्न, तपाईँलाई पनि छर्किन्न। अब पवित्र सूची ओम पुण्डरीकाक्ष पुनातु, ओम पुण्डरीकाक्ष पुनातु, ओम पुण्डरीकाक्ष पुनातु। यता दक्षिण फर्किनु त, यता यता यतापट्टि हो। ल म जे भन्छु त्यही भन्नु ल। अनादिनी धनुदेव शङ्खचक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेतमोक्षे प्रदो भव। भगवान विष्णुलाई सम्झेर 6000 भन्दा माथि सम्पूर्ण प्रेतात्माहरूको चाहिँ वैकुण्ठमा वास होस् भनेर यसो सम्झिदिनु ल।
दाइ, मैले पर्सि 26 गतेको लागि टिकट भनेर फोन गरेको थिएँ नि तपाईँलाई। यता काठमाडौँबाट गाइघाट जाने बिहान। एउटा अगाडिको सिट रोकिदिनु है 26 गते है। अगाडिको सिट रोकिदिनु है 26 गतेलाई। तपाईँलाई मैले अस्ति नै फोन गरेर 23 गते फोन गर्नु भन्नुभएको थियो नि,
ल यो कुश लिनु त, सङ्कल्प गर्नु त। यो लिनु, दाहिने हात थाप्नु, दाहिने हात त्यो जल हाल्नु त यो कुशमा। अद्वय अद्याह कश्यप गोत्रस्य गोत्रायै षट अधि षट
बुझ्नुभयो? हजुर, नयाँ बस पार्क।
कतिजना हो प्रेतहरू?
हो, एउटा अगाडिको सिट है।
हजुर
हस् ल, हस् ल, ल।
6667। अधि सहस्र प्रेतायै प्रेतस्य प्रेतायै प्रथम दिने रौरव नाम नरकत्राण मूर्धावन सन्धि शिरप्रक प्रथम दिने रौरव नाम नरकत्राण इदम सचैले स्नानन्ते माइती तत्र त्यहीँभित्र हाल्नु।
हो, 26 गते बिहान हो। हस् ल ल।
त्यो खन्यो भने त अब टाउकोमा एकचोटि सबै घटमटम खन्यो भने त्यत्तिकै हो। ल भयो, अब दाहिनेपट्टि जाने बनाउनु अनि पल्लो पछि नुहाउनु।
यो यता राख्नु, त्यो झारी यता राख्नु, अनि यो राख्नु अनि यसरी खाली राख्नु, एक भराउनु।
त्यो त गुरुहरूलाई
तपाईँ त्यहाँ बस्नु त,
अनि सधैँ
यो लिनु
सधैँ आउने।
ए त्यो त लुगा लगाएको आफ्नो
चौधी बेर्नु, भित्रको कपडाहरू सबै निकालिदिनु त।
13 दिन जुठै बस्ने हो क्या।
ए 13 दिन जुठै बस्ने?
अनि फेरि अर्को
जलाएर आइसक्यो होला होइन?
बेवारिसे लासको
त्यही त
6000वटा लास चलाउनु भएको उहाँले।
कतिवटा?
6000।
त्यही त अहिले भन्ने भयो नि।
अनि त्यो 6000 लासकै उहाँ क्रिया बस्न लाग्नु भएको अहिले? ए
आज मात्रै कि सबै जोडेरै अनि आज
सबै जोडेर
अनि यसको चाहिँ अब यो क्रिया बस्नलाई अब यसको खर्च वर्चहरू चाहिँ
खर्च
सबै उहाँले गर्नु।
आफै? ए
त्यो पनि ठुलो
त्यही त। नपर्ख, तिमी टाढा जानुपर्ने मान्छे पछि भेट भइहाल्छ।
अनि यो उहाँले 13 दिन बस्नु है।
16 दिन सबै निक्लिँदा त 16 सराद पनि भ्याउनु परेन।
ल यसो जल छर्किनु, अपवित्र
हो।
यो लिनु त, कम्मरमा बाँध्नु, राख्नु भएछ, त्यसलाई अप्ठ्यारो हुन्छ। यो लगाउ, त्यसलाई टक्क भिराइराख्नु, अनि मैले मिलाउनु। त्यहीँ बाहिरबाट त्यही डोरीमा भिराउनु न, डोरीमा भिराइराख्नु त। त्यो धोती छ नि, यहाँ हेर्नु त, यो धोतीकै एक साइड लिनु, यो सेतो धोतीको एक साइड लिनु, कम्मरमा अब जस्तै यो टुप्पो भयो भने यो टुप्पोबाट लिनु, अनि कम्मरमा ट्याक्क यहाँसम्म घुमाउनु, यहाँ आइपुग्छ यो होइन। अनि यसलाई चाहिँ तपाईँको यस्तो गाँठो पार्नु, यस्तो बनाउनु, यो टुप्पो हुन्छ, अनि यहाँ कम्मरमा गाँठो पार्ने, यसरी गाँठो पार्ने। तपाईँलाई यसरी हिँड्दाखेरि सजिलो हुन्छ त्यो गर्नुभयो भने। यो लिनु त, यो लिनु त, एक टुप्पो लिनु, अलिक ओभानो ठाउँमा बस्नु, त्यो भुइँमै झार्नु, सबै झार्नु, एउटा टुप्पो मात्र हातमा लिनु। हो ल, उताबाट घुमाउनु। हुन्छ, हो ल, त्यसको टुप्पो लिनु त, यो टुप्पो लिनु पहिला। हो ल, अलिक टुप्पो लिनु त, उतापट्टि पल्लोपट्टि कम्मरमा पार्नु हो त्यस्तो। यो हात चाहिँ पल्लो कम्मरमा हो, त्यहाँ समाउनु हो, त्यहाँ समाउनु त हो, त्यहाँ हो, त्यहाँ टुप्पो बनाउनु, त्यस्तो खुम्च्याउनु न हो, त्यस्तो गर्नु। अब गाँठो पार्नु, अलिक परतिर पुर्याएर यसलाई चाहिँ अलि यता पार्नु नि, यो बिचमा जुन परेको छ नि यो धोती यसरी पर्छ होइन, यो धोती परेको बेला यसलाई चाहिँ अलिक कम्मरपट्टि के यता, यो टुप्पोलाई चाहिँ अलिक कम्मरपट्टि, यो यस्तो हुन्छ कि अलिक कम्मरपट्टि पार्नु हो। त्यहाँ गाँठो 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 पार्नु पर्छ, यहाँ गाँठो पार्नु हो, यसरी गाँठो पार्नु, यसरी गाँठो पार्नु। एउटा त्यताको टुप्पो लिनु, यताको टुप्पो लिनु, पछाडिपट्टि गाँठो पार्नु हो, त्यहाँबाट लिनु हो, गाँठो पार्नु हो। ल अब अर्को फेरि पनि गाँठो पार्नु हजुर, हर्दैन अब त्यो यताबाट घुमाउनु, उसो अब बाँकी रहेको धोती छ नि बिचमा ल्याएर एक हात जति बिचमा खप्पो छिराउनु त हो।
के के त्यही
ल भुइँमा छोड्नु त, त्यसलाई पहिला लिनु लाउनु हो, त्यति चाहिँ ठ्याक्क बिचमा छिराउनु त। अब एकचोटि छिराउनु, अब यो हातमा भए जति पनि छिराइदिनु हो। ल यस्तो गर्नु त कतिको हिँड्न सजिलो हो, हिँड्न सजिलो भइसक्यो हो। ल अब उतापट्टि पुरै बेर्नु। अब यो बाँकी रहेको पनि धोती चाहिँ ठ्याक्कै त्यहीँ बेर्नु त, त्यहीँ धोती हुन्छ, त्यस्तो गर्दा हो, त्यस्तो गर्दा नि भयो होइन। अनि त्यसै चिप्किन्छ क्या हो। ल बिस्तारै बिस्तारै बिस्तारै, थोरै थोरै च्याते नि केही फरक पर्दैन। हो पछाडि पुरै मिलाउनु। अब पछाडिको नि त्यो अड्या छ पछाडि आफै हो, त्यो हो, त्यसलाई चाहिँ पुरै पछाडिसम्म हाल्नु त। ल यता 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 हेर्नु, यता फर्किनु त। अब त्यसपछि
तुनाले बाँध्ने एउटा कपडाले,
यहाँ यहाँ र यहाँ खसेको है,
पछाडिको भाग बाँध्दा हुन्छ लिएर अगाडि।
त्यो ल्याएर अगाडिपट्टि बाँध्नु न।
उतापट्टि टुप्पो तान्नु न सँगै, त्यो उतापट्टिको पछाडिको टुप्पो, यो होइन कि यही लगाएकै पछाडिबाट तान्नु पऱ्यो नि यताउताको लागि। टुप्पो तान्नु पऱ्यो। खलाइदिएको उतापट्टि पुग्छ अलि माथि अलि माथि तान्नु।
अलि माथि पारो भने पुग्छ, नपुगेसम्म
नभए एउटा सानो सर्र बाँधेर त्यसले बाँध्दा नि हुन्छ।
धेरै गाह्रो भयो भने छोडिदिनु, त्यत्तिकै नि केही फरक पर्दैन, धेरै चिसो छैन। ल भइहाल्यो भइहाल्यो, छोडिदिनु छोडिदिनु, त्यो भयो। यो लिनु त, यो टाउकोमा ट्याक्क बाँध्नु त। हो हो ल भयो। अबदेखि अब जुठो जुठो लाग्यो। अब दिँदा यहाँबाट दिन्छ, पितृहरूलाई यता बुढी औँलापट्टिबाट दिनुपर्छ है। हो त्यसरी दिनु, कन्टिन्यू दिनु, 36 चोटि दिनु है। अद्यवाद्यः कश्यप गोत्रस्य गोत्रायै यथा यथा नाम प्रेतायै प्रथम दिने पाषाण परि यत वर्तमान तिलत्वयं मध्ये तपवती चिन्ता त्यहीँ चढाइदिनु है। 36 चोटि पुर्याएर बुढी औँलापट्टिबाट दिनु। तिल सक्यो भने भन्नु होला। ल त्यो कुशहरू त्यहीँ छोडिदिनु। यसो प्रार्थना गरेर भगवान् विष्णुलाई सम्झेर अनादिने धनुदेव शङ्खचक्रगदार अक्षय पुण्डरीकाक्ष प्रेत मोक्ष प्रदव, समस्त प्रेत आत्माहरूको चाहिँ सरासरी वैकुण्ठमा वास गराइदिनु भनेर यसो भगवान् विष्णुलाई सम्झिनु। समस्त प्रेतहरूलाई चाहिँ वैकुण्ठमा वास होस् भनेर हजुरले सम्झिदिनु ल। अब यो झारी बोक्नु होला, यो झारी रित्तै बोक्नु हुँदैन, अब भरेर मात्र बोक्नु, सबै हुनु छ। अब झारी चाहिँ।
यता अब कोठाको व्यवस्था हुन्छ दाइ, पुग्छ ल। भयो।